नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ। यो हो कार्यक्रम सत्यको मार्ग र तपाईले आज कार्यक्रम सत्यको मार्गलाई हाम्रो अफिसियल युट्युब च्यानलबाट यति बेला हेर्दै हुनुहुन्छ र साथमा छु म अर्जुन छेत्री। साथीहरू, तपाईहरू सबैको मनमा एउटा कौतूहलता जागिरहेको अवस्था छ र सबैलाई 2076 साल समाप्तिपछि लागेको यो 2077 साल कस्तो रहन्छ, अर्थात् 2077 सालको भविष्य कस्तो छ र हामी सम्पूर्ण नेपालको लागि र विश्वको लागि यो साल कस्तो रहनेछ भन्ने तपाईँ सम्पूर्णको जिज्ञासा छ र यही जिज्ञासालाई पूर्ण रूपमा मेटाउनको लागि आज यो एउटा भिडियो तपाईहरू माझमा मैले सबै माझमा यो भिडियो एउटा पुर्याउने प्रयास गरेको छु। तपाईहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँ संसारको जहाँ तहीँबाट युट्युबको माध्यमबाट तपाईँले यति बेला यो मेरो भिडियो हेरिरहनु भएको छ र आज हामी 2077 सालको बारेमा रहेर सम्पूर्ण भविष्यवाणी र राष्ट्रको बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ, जुन कुरा तपाईँले हेर्न अति आवश्यक छ र तपाईँ अहिले डराइरहनु भएको र संसार डराइरहेको कोरोना भाइरसको बारेमा पनि आज मैले केही भविष्यवाणी गर्नेछु। यसको सुरुवात कसरी, यसको अन्त्य कहिले, यो सम्पूर्ण कुराहरू थाहा पाउनुको लागि तपाईँले यो सम्पूर्ण भिडियो हेर्नु आवश्यक छ र सक्दो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि तपाईँले नबिर्सिनुहोला। र हाम्रो यो अफिसियल युट्युब च्यानलमा जोडेर तपाईँले मेरा प्रत्येक अपडेटहरू थाहा पाउन सक्नुहुन्छ भने अबदेखि मैले यस अफिसियल युट्युब च्यानलबाट विभिन्न विषयमा जानकारी दिनको लागि विभिन्न भिडियोहरू सम्प्रेषण गर्नेछु। यसको लागि तपाईँले अवश्य पनि लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। साथीहरू, आज दुनियाँमा एउटा डर कायम भइरहेको अवस्था छ। तपाईँहरूलाई थाहा नै छ, कोभिड-19 अर्थात् कोरोना भाइरसले अहिले विश्वमा एउटा आतङ्क मचाइरहेको छ र आज हामी सबै व्यक्तिहरू, सम्पूर्ण व्यक्तिहरू लकडाउनमा घरभित्र बस्न बाध्य भइरहेका छौँ र आजको अवस्थामा जनजीवनमाथि ठुलै प्रभाव परेको छ र आज गरिबीमाथि, हाम्रो जीवनमाथि, समाजमाथि, त्यसै गरी देशको अर्थतन्त्रमाथिदेखि लिएर विश्व बजारको अर्थतन्त्रमा ठुलो प्रभाव परेको छ र धेरैको जिज्ञासा छ कि यत्रो कोरोना भाइरसको लकडाउनले नेपालको अर्थतन्त्रमा केही समस्या ल्याउने त होइन। विभिन्न किसिमका प्रश्नहरू, उत्तरहरू तपाईँको मनमा आइरहेका छ, विभिन्न किसिमका जिज्ञासाहरू तपाईँको जीवनमा त्यो आइरहेको अवस्था छ र यो सम्पूर्ण कौतूहलतालाई तपाईँको चाहिँ उत्तर दिनको लागि आज म यस भिडियोहरू मार्फत तपाईँहरू माझमा आइपुगेको छु। र साथीहरू, आज तपाईँलाई म केही एउटा प्रमाण अथवा तथ्यसहित पनि केही कुराहरू गर्नेछु, तपाईँहरूलाई थाहा नै छ। र सबैलाई आज म 2077 सालको भविष्यवाणी भन्दा पनि पहिले अहिलेको आतङ्क मचाइरहेको, अहिले सबैलाई पीडा दिइरहेको कोभिड-19 अर्थात् कोरोना भाइरसको बारेमा समग्रमा केही कुराहरू बताउनेछु र जुन कुरा तपाईँले सुनिसकेपछि पक्कै पनि तपाईँलाई केही न केही एउटा खुसी मिल्नेछ र तपाईँलाई पनि केही न केही मनमा आनन्द तपाईँको मनमा आउनेछ भन्ने मैले एउटा पूर्ण रूपमा तपाईँको चाहिँ मैले विश्वास गरेको छु र यो विश्वास पक्कै पनि तपाईँहरूको लागि कायम रहनेछ। कायम रह्यो भने अवश्य पनि तपाईँले यो कुरा बुझ्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई थाहा नै छ, मैले आफ्नो अफिसियल फेसबुक पेज अर्थात् अर्जुन छेत्रीबाट एउटा कुरा पोस्ट गरेको थिएँ। 25 मार्चबाट क्रमशः कोरोना भाइरसले कम हुँदै जानेछ भन्ने कुराहरू गरेको थिएँ। तर अहिलेको अवस्थामा झन् केसेसहरू बढ्दै गर्दाखेरि चाहिँ तपाईँले भनेको कुराहरू पुगेन भन्ने खालका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। तर पक्कै पनि 25 मार्चबाट कोरोना भाइरस एकदम नै न्यूनीकरण भएको छ। तपाईँले विश्वको तथ्याङ्क हेर्नुहुन्छ भने पनि यो न्यूनीकरण हुँदै गएको छ भने केही देशमा यसको प्रभाव हुनु भनेको सामान्य कुरा नै रहेको छ। र यो कोरोना भाइरसको उत्पत्ति पूर्व भाद्र नक्षत्रमा यो कोरोना भाइरसको उत्पत्ति भएको छ र तपाईँ सबैलाई थाहा छ, यो कोरोना भाइरस एसियाको चाइनाको वुहानबाट यो भाइरसको तपाईँको चाहिँ उत्पत्ति भएको हो भने यो भाइरसले हामीलाई असोजसम्म चाहिँ अलिकति दुःख दिनेछ र असोजसम्मको अवस्था चाहिँ हामी सम्पूर्ण नेपालीको लागि चाहिँ अलिकति कठिन रहन्छ भने पुरा विश्व ब्रह्माण्डको लागि 1.5 देखि लिएर 2 वर्षसम्मको समय चाहिँ अलिकति तनाव र चिन्ताग्रहको अवस्था बनिरहन्छ। साथीहरू, तपाईँलाई म भन्न चाहन्छु कि कर्कट राशि र कर्कट लग्नलाई तपाईँले एउटा कुरा बुझ्नुहोला, यो वर्ष भनेको कर्कट राशि र कर्कट लग्न हुनेहरूलाई एकदम नै नराम्रो प्रभाव हुने खालको वर्ष रहेको छ, एकदम नै नराम्रो हुने खालको तपाईँको अवस्थाहरू रहेको छ। त्यही भएर तपाईँको यदि कर्कट राशि र कर्कट लग्न छ भने तपाईँले आफ्नो इष्ट देवतालाई, आफ्नो कुल देवतालाई अर्थात् तपाईँले विशेष गरी शनिदेवलाई, सूर्यदेवलाई र चन्द्रदेवलाई एकदम नै बढी मात्रामा पूजापाठहरू गर्नुपर्ने खालको अवस्था पनि यो वर्ष रहेको छ। र यस वर्ष शनिले राशि परिवर्तन गरेर मकर राशिमा आउँदै गर्दाखेरि देखिएको प्रभाव हो कोरोना भाइरस। तपाईँलाई थाहा छ र शनि भनेको रोग कारक ग्रह हो। शनिले सदैव रोग ल्याउँछ, सदैव कष्ट निम्ताउँछ। शनि भन्ने बित्तिकै तपाईँ हामी सबैले बुझेका छौँ, साढे सातीदेखि तपाईँको सम्पूर्ण कुराहरू शनिबाटै स्थापित हुन्छ र शनि एउटा कार्यकारक र एकदम पीडाकारक ग्रह शनि हो। र यो शनिको अवस्था अहिले विश्व ब्रह्माण्डमा नेपालमा भइरहेको कारणले गर्दाखेरि यसले हामी सबैमाझ एउटा पीडा र चिन्तालाई उत्पन्न गराइरहेको छ। तपाईँले सुन्नु पनि भएको होला, जहिले पनि एक शताब्दी अर्थात् 100 वर्षको समयमा एउटा महामारी फैलिन्छ भन्ने खालका हल्लाहरू समाजमा छन् र पक्कै पनि करिब 100 वर्षभन्दा अगाडि यस्तै एक किसिमको भाइरसको तपाईँको चाहिँ एउटा भाइरसको जन्म भएको थियो, जुन भाइरसको नाम रहेको थियो स्पेनिस फ्लू। अर्थात् सन् 1998मा करिब 3 वर्षसम्म यो भाइरसको प्रभाव रहेको छ। तपाईँहरूले विभिन्न गुगलका माध्यममा, युट्युबको माध्यममा पनि यो कुरा पढ्नुभएको होला र गुगलको डाटा अनुसार र मैले आफ्नो अध्ययन अनुसार के पाएँ भन्दाखेरि त्यो भाइरस पनि शनिको अवस्थामा र केतुको अवस्थामा त्यो निर्मित भएको थियो र त्यसले नराम्रो कष्ट दियो र त्यो भनेको पहिलो विश्वयुद्ध पछिको आकाशीय अवस्थाहरूमा परिवर्तन आउने क्रममा, आकाशीय पिण्डहरूमा तपाईँको चाहिँ परिवर्तन आउने क्रममा यो भएको छ र यसको जन्म पुस महिनाको, र तपाईँ एकदम याद गर्नुहोला, कोरोना भाइरसको जन्म पुस महिनाको सूर्यग्रहण पश्चात भएको छ। र तपाईँको कोरोना भाइरस के छ भने कर्कट राशि, कर्कट लग्न, मिथुन राशिका साथीहरूलाई चाहिँ साथीहरूमा चाहिँ एक वर्षदेखि राहु चलिरहेको छ र राहु आत्रमा गएपछि कोरोनाको उत्पत्ति भएको छ। यो कुराहरू सबैले बुझ्नुहोला है। करिब एक वर्षदेखि कर्कट राशि र कर्कट लग्न र मिथुन राशिका साथीहरूमा राहुको प्रभाव चलिरहेको छ र राहु आर्द्र नक्षत्रमा, मिथुन राशिको आर्द्र नक्षत्रमा जाँदाखेरि चाहिँ कोरोना भाइरसको उत्पत्ति भएको छ र यो उत्पत्तिले विभिन्न किसिमका तनावहरू, विभिन्न किसिमका चिन्ताहरू देखाउँछ र तपाईँले सुन्नु पनि भएको होला, अहिले विश्वमा 4G 5G का कामहरू पनि भइरहेका छन् र यो कामहरू पूर्ण रूपमा रोकिनेछ। अब ती 4G 5G का कामहरू सुसम्पन्न हिसाबबाट सम्पन्न हुन सक्दैन, किनकि ग्रहको एकदम नै नराम्रो प्रभाव परेको छ र यसले करोडौँ व्यक्तिहरूको क्षतिका योगहरू पनि त्यसले बनाइरहेको अवस्था छ र विभिन्न सम्भावनाहरू यसले तपाईँको बनाइरहेको छ। र तपाईँलाई म एउटा कुरा के तपाईँलाई जानकारी दिन चाहन्छु भन्नुहुन्छ भन्दाखेरि यो ग्रहको प्रभाव अझै 8 देखि 10 दिनसम्म एकदम नै नराम्रो छ र खासमा आज विश्व सङ्कटमा आउनुको मेन कारण भनेको मङ्गल र शनिको युक्ति हुनु, अर्थात् मङ्गल र शनिको पूर्ण रूपमा यो विश्व ब्रह्माण्डमा इफेक्ट हुनुको कारणले गर्दाखेरि यो एउटा महामारी, यो एउटा तपाईँको तनाव र चिन्ताको अवस्था केन्द्रीकृत भएको हो। शनि भनेको मृत्युकारक ग्रह हो भने मङ्गल भनेको हामी सम्पूर्ण मानव जीवनको जीव, हामी सम्पूर्ण मानवको एउटा तपाईँको जीवन हो। जब शनिसँग मङ्गल ठोकिँदैछ, अर्थात् अहिलेको अवस्थामा शनिसँग गएर चाहिँ मङ्गल ठोकिँदैछ। त्यही भएर तपाईँले सुन्नुभएको होला 29 अप्रिलमा विश्व ध्वस्त हुन्छ। यी सब यो भ्रमात्मक खालका न्युज बाहेक अरू केही पनि होइन हो। अहिलेको अवस्थामा केही प्राकृतिक दैविक तथा कुनै सम्भावनाहरू, घटना परिघटनाका सम्भावनाहरू बनिरहेका छन्, तर त्यस्तो खालको तपाईँको आकाशीय पिण्ड नै खस्किने, अहिले संसारलाई नै तबाह गर्ने खालको अवस्था चाहिँ पक्कै पनि छैन, किनकि यो संसारको आयु अझै पनि लामो छ। यो कुरा तपाईँलाई म बताउन चाहन्छु, किनकि शनि र मङ्गलको युक्ति भए पनि, शनि र मङ्गलले यो संसार ब्रह्माण्डलाई कष्ट दिए पनि बृहस्पतिको दृष्टि यो संसारमा छ र बृहस्पतिको दृष्टि भनेको एउटा भाग्य भाव हो, एउटा संसार चलाउने भाव हो। त्यही भएर यो संसारमा कुनै पनि किसिमको महामारी फैलिन्छ, यो एउटा छोटो समयको लागि फैलिन्छ, अवधिको लागि फैलिन्छ, तर यसले संसारमा केही पनि बिगार गर्न सक्दैन। यो कुरा तपाईँले सबैले बुझ्नुहोला। र तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि शनि र मङ्गल पनि एउटा राम्रो अवस्थामा, अहिलेको अवस्थामा शनि र मङ्गल चल्ने बित्तिकै सबै नराम्रो हुने होइन, तर शनि र मङ्गल जुन अवस्थामा राम्रो अवस्थामा हुनुपर्ने त्यो अवस्थामा अहिले छैन र शनि मङ्गल भनेको अहिले एउटा नराम्रो अवस्थामा छ। र त्यसै गरी यो जगतमा, यो ब्रह्माण्डमा तपाईँको अहिले ग्रहहरूको एउटा परिवर्तनहरू तपाईँको चाहिँ भइरहेको अवस्था छ भने यसले विश्व जगतमा एउटा अराजकता र घटना दुर्घटनाहरू तपाईँको एकदम नै बढी मात्रामा हुने खालको अवस्था यो वर्ष बनेको छ। र यस वर्ष विश्वका विभिन्न राष्ट्रहरूमा भूकम्प, तुफानदेखि लिएर विभिन्न तपाईँका करोडौँ मानवका विनाश हुने खालका तपाईँका प्राकृतिक प्रकोपहरू, विभिन्न दैविक प्रकोपहरू तपाईँका आउने खालको सम्भावनाहरू पनि बनिरहेको अवस्था छ। त्यही भएर हामी सम्पूर्ण मानव जातिहरू तपाईँ एकदम नै सुरक्षित हुनुपर्छ। र यो वर्ष 2070 साल भनेको चाहिँ अरबपतिलाई पनि रोडपतिमा ल्याउने खालको अवस्था हो। यसले विश्वमा जगतमा एउटा तहनाम गराउने खालको अवस्था हो। त्यही भएर यसले हामीले मङ्गल र शनिको युक्ति र मङ्गल र शनिको प्रभावलाई हामीले के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भन्दाखेरि मङ्गल र शनिको प्रभाव भनेको महाविनाश हो र विनाश रोकिन्छ, किनकि कुनै पनि चिजको सुरुवात तपाईँको छ भने तपाईँको चाहिँ त्यसको अन्त्य पनि छ। त्यही भएर हामीले अहिलेको अवस्थामा कोरोना भाइरसबाट बच्नको लागि पक्कै पनि कोरोना भाइरसको 7 देखि लिएर 10 महिनाभित्र यो भाइरसको अन्त्य हुन्छ, अबको तपाईँको 7 देखि 10 महिनाभित्र। तर यस अवस्थामा हामीले अहिलेको अवस्थामा विभिन्न सावधानीहरू अपनाउनु बाहेक, विशेष पूजा र प्रार्थना गर्नु बाहेक अरू कुनै पनि हामीसँग उपाय रहेको छैन। त्यही भएर हामी आफ्नो घरमा बस्नु, सुरक्षित हुनु र आफ्नो भगवान इष्ट देवतासँग तपाईँले प्रार्थना गर्नुभयो भने पक्कै पनि तपाईँको चाहिँ यो कुराहरू छन्। र तर अहिलेको अवस्थामा मेन विशेष गरी भनेको यो ग्रहहरूको युक्तिले गर्दाखेरि, ग्रहहरूको प्रभावले गर्दाखेरि चाहिँ एकदम नै नराम्रो रहेको छ। अब कुराकानी गर्न चाहन्छु साथीहरूलाई, यो त थियो कोभिड-19 अथवा कोरोना भाइरसको बारेमा मैले दिएको एउटा कोभिड-19 अथवा कोरोना भाइरसको बारेमा दिएको एउटा छोटो जानकारी र यो बारेमा त मैले भनिसकेको छु, कोही पनि आत्तिनु पर्दैन। यो एउटा शनि र मङ्गलको युक्तिले निम्ताएको एउटा ग्रह हो र पुस महिनाको सूर्यग्रहणमा उत्पत्ति भएको पूर्वभाद्र नक्षत्रमा जन्मेको एउटा यो भाइरस हो। यसो भाइरसको अन्त्य भनेको 7 देखि लिएर 10 महिनाभित्र यो भाइरसको अन्त्य हुन्छ र यो भाइरसको बारेमा तपाईँलाई थाहा नै छ, मैले हिजो पनि भनिसकेको छु। तपाईँको चारवटा वेदमा पनि यसको प्रष्ट रूपमा तपाईँको चाहिँ वर्णन गरिएको छ। तपाईँलाई थाहा छ ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेदमा पनि यसको राम्रोसँग स्पष्ट तपाईँको चाहिँ कुराहरू ल्याएको छ। तर यसमा विशेष गरी ऋग्वेदमा पनि यो कुराहरू छ भने नारद संहिता र तपाईँले चाहिँ भाव संहितामा पनि गएर तपाईँले खोज्नुभयो भने चाहिँ यसको वर्णन गरिएको छ। त्यही भएर यो रोगबाट हामी कोही आत्तिनु पर्दैन। अहिलेको अवस्थामा हामीले धैर्य गऱ्यौँ भने यो आफै निम्तिन्छ र ग्रह गोचरको अलिकति नेगेटिभ प्रभाव भएको कारणले गर्दाखेरि यो किसिमको एउटा समस्या निम्ताएको हो, अरू केही पनि होइन। कोही पनि नआत्तिनुहोस्, हामी एकदम सुरक्षित र विश्वको लागि मात्रै मङ्गल र शनिको खतरा हो, तर नेपाल भनेको एकदम सुरक्षित छ, किनकि नेपालको समयमा नेपालको देशान्तरको अनुसार, नेपालको भूभागको अनुसार र नेपालको दक्षिण र उत्तर देशान्तरको हिसाबबाट र पूर्व र पश्चिमको देशान्तरको हिसाबबाट हेर्दाखेरि नेपालमा मैले बारम्बार भनेको छु चन्द्रमा र बुधको प्रभाव छ। चन्द्रमा र बुधको प्रभाव नेपालमा हुनु भनेको हामी नेपाली र हाम्रो देश नेपाल एकदम सुरक्षित अवस्थामा छ। हो, विश्वमा फैलिएको महामारी केही मात्रामा नेपालमा आउन सक्छन्, केही केसेसहरू भेटिन सक्छन्, तर हामी आत्तिनु हुँदैन। हाम्रो ग्रह देश एकदम सुरक्षित छ। एक हाम्रो देश मनोकामनाको देश, पशुपतिनाथको देश, पाथिभरा माताको देश, शक्तिपीठको देश हो। त्यसै पनि तपाईँको लागि यो देश सुरक्षित छ। र तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूले किन मेरो कुरा विश्वास गर्नु र किन नगर्नुमा पनि एउटा सानो कुरा जोड्न चाहन्छु। तपाईँहरूलाई थाहा छ आज उत्पत्ति भएको कोरोना भाइरस अर्थात् कोभिड-19 भनेको चाइनाबाट उत्पत्ति भएर, चाइनाको वुहान सहरबाट तपाईँको चाहिँ उत्पत्ति भएर आएको छ। र नेपालको कुराकानी गर्नुहुन्छ भने तिनवटा भाग, नेपालको उत्तर, नेपालको पश्चिम, नेपालको पूर्व, यो तिनै भागमा तपाईँको चाहिँ चाइनाको बर्डर पर्छ। र आजको तपाईँको तथ्याङ्क अनुसार हामीले कुराकानी गर्ने हो भने आज कोरोना भाइरसबाट सबभन्दा बढी नेपालमा प्रभावित हुनुपर्थ्यो, नेपालमा यसको सङ्कट देखिनु पर्थ्यो, किन देखेन भन्दाखेरि यो तपाईँको एउटा शक्तिशाली राष्ट्र हो, शक्ति नै शक्ति राष्ट्र हो, प्रत्येक ढुङ्गा ढुङ्गा भगवान र ढुङ्गा शक्ति भएको देश हो। यहाँ केही पनि हुँदैन, ग्रहमा पनि हामी सेफ छौँ, भगवान्ले पनि हाम्रो रक्षा गरि नै रहनु भएको छ। र संसारमा हामीले एउटा के कुरा बुझ्नुपर्छ भन्दाखेरि तपाईँ संसारका सबै मन्दिर जानुहोस्, भारत तपाईँ विश्वमा हरेक मन्दिर जानुहोस्, जबसम्म तपाईँ मुस्ताङको मुक्तिनाथ पुग्नुहुन्न तबसम्म तपाईँले मुक्ति पाउनुहुन्न। जबसम्म तपाईँले पशुपतिनाथको दर्शन गर्नु तब त्यही भएर हामी शक्तिपीठको देश भए पनि हामी सुरक्षित छौँ। केही ग्रहको प्रभावले तपाईँको चाहिँ हामीलाई राम्रो पनि बनाएको छ, केही ग्रहको प्रभाव केही नराम्रो पनि बनाएको छ। र 29 अप्रेलमा यो संसार ध्वस्त हुन्छ भन्ने एउटा अफवाह हो, हल्ला हो, यो विभिन्न एउटा गोचर हो। र पक्कै पनि अहिलेका वैज्ञानिक अनुसार एउटा उल्का ग्रह चाहिँ पृथ्वीसँग ठोकिन आउँदैछ भन्ने कुरा छ। यो भनेको विभिन्न धर्मका व्यक्तिहरूले आजभन्दा 4-5 वर्ष अगाडि ठगी धन्दा पनि बनाएर खाएका थिए। यस्ता भ्रमात्मक खालको न्युजमा तपाईँ नजानुहोला। हामी एकदम नै सुरक्षाभित्र छौँ, सुरक्षाको रेखाभित्र छौँ, हामी एकदम नै सुरक्षित छौँ र कोरोनाले हाम्रो केही पनि बिगार्न सक्दैन। साथीहरू, अब जान्छु म 2077 सालको भविष्यवाणी। नेपालको लागि के 2077 साल भनेको नराम्रै हो? तपाईँको मनमा त्यो प्रश्न एउटा उब्जिरहेको होला, के 2077 साल भनेको नेपालको लागि एउटा अविनाश हो, विनाश हो, चिन्ता र पीरको अवस्था हो भन्ने खालको धेरै मान्छेको मनमा त्यो एउटा प्रश्न उठिरहेको होला। म तपाईँ सबैलाई के कुरा भन्न चाहन्छु भने तपाईँको यदि कर्कट राशि र कर्कट लग्न हो, तपाईँको मिथुन राशि र मिथुन लग्न हो भने एकदम होसियार हुनुहोस्। आफ्नो इष्ट देवता र आफ्नो भगवानको पूजापाठमा तपाईँ एकदम नै लाग्नुहोला। तपाईँको लागि यो वर्ष एकदम नै शुभ रहनेछ। र अहिलेको अवस्थामा के छ भन्दाखेरि आज देशको भविष्यवाणी गर्नुपर्दाखेरि तपाईँको लागि असोज महिनासम्मको अवस्थामा अलिकति समस्या छ, अलिकति तनाव पनि छ, अलिकति चिन्ता पनि छ र असोज महिनापछि यो सम्पूर्ण कुराहरू साधारण रूपमा भएर अगाडि बढ्ने खालको अवस्थाहरू छन्। र तपाईँको एउटा कुरा के बताउन चाहन्छु भने अलिकति ज्येष्ठ महिना भनेको सरकारको लागि र विभिन्न सरकारका व्यक्तित्वहरूको लागि, विभिन्न मन्त्रालयहरूको लागि चाहिँ अलिकति खराब समय ज्येष्ठ महिनादेखि चल्नेछ। त्यही भएर अलिकति सरकारी क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू, सरकारमा रहनुभएका विभिन्न नेता, मन्त्री, प्रतिनिधिज्यूहरू सबैलाई मेरो आग्रह छ अलिकति होसियार भएर काम गर्नुहोला। र यस वर्ष के छ भने राहु भाग्य रेखामा गएर बसेको छ र धर्म, मङ्गल र शनिको जुझ्ने खालको अवस्था पनि बनेको छ र बृहस्पति पनि निज भएको कारणले गर्दाखेरि अलिकति अहिलेको अवस्था भनेको केही द्वन्द्वहरू, केही चिन्ताहरू, केही विश्व ब्रह्माण्डमा केही नेगेटिभ घटना परिघटनाहरू घट्ने खालको अवस्थाहरू पनि बनेको छ। तर हामी आत्तिनु पर्दैन र 2077 साल भनेको नेपालीहरूको लागि एकदम नै राम्रो खालको छ र 2077 साल भनेको आर्थिक र भौतिक हिसाबमा केही तनावग्रस्त, केही चिन्ताग्रस्त अवस्था भए पनि सामाजिक र विभिन्न कुराहरूमा चाहिँ एकदम नै राम्रो खालको साल, एकदम नै सकारात्मक खालको साल रहेको छ। र तपाईँहरूले के कुरा बुझ्नु, असोज महिनासम्म चाहिँ अलिकति समय खराब छ, कि केही प्रति दुर्घटना घटनाहरूका योगहरू बन्ने खालका अवस्थाहरू, केही सरकारका केही राजनीतिकमा केही राजनीतिक भुइँचालो या केही राजनीतिक हलचलहरू ल्याउने खालको अवस्थाहरू बनेको छ भने असोज महिनापछि पश्चात क्रमशः रूपमा तपाईँको देशमा एउटा विकास, उन्नति, केही नयाँ सफलताहरू पनि तपाईँको प्राप्ति हुने खालको चाहिँ यो वर्ष रहेको छ। र 2077 साल भनेको सम्पूर्ण नेपालीहरूको लागि राम्रै वर्ष रहनेछ, नराम्रो रहने छैन। 2077 सालको माघ महिनापछि हामीले एकदम नै खुसीका खबरहरू प्राप्ति गर्ने, हामी सबै व्यक्तिको जीवनमा परिवर्तन हुने, कुनै नयाँ खोज, कुनै नयाँ अनुसन्धानहरू प्राप्ति हुने, विश्व जगतमा कुनै एउटा राम्रा खालका खबरहरू तपाईँको प्राप्त हुने खालका अवस्थाहरू पनि रहेको छ भने 2077 साल भनेको सम्पूर्ण नेपालीहरूको लागि राम्रो छ, नराम्रो छैन। अलिकति ज्येष्ठदेखि लिएर अलिकति भदौ महिनासम्म केही तपाईँका हिंसा, केही घटनाहरू, केही चोरी डकैतीहरू, केही ह्याकिङका सम्भावनाहरू बनेको छ। त्यही भएर हामी अलिकति यसमा पनि थोरै सतर्कता अपनाउनु पर्ने खालको अवस्था छ। र यो वर्ष भनेको केही विधानहरू परिवर्तन हुने, केही नीति नियमहरू बन्ने खालको अवस्था पनि रहेको छ। त्यही भएर कोही पनि आत्तिनु आवश्यक छैन। 2077 सालको यो सुरुवात वैशाखदेखि असोजसम्म केही नराम्रा अवस्थाहरू बने तापनि असोज महिना पछिको अवस्था भनेको साँच्चै नै एकदम नै सकारात्मक खालको अवस्था छ, सबल खालको अवस्था छ र हामी सबै नेपालीहरूको लागि एकदम नै राम्रो खालको अवस्था छ। यो वर्ष तपाईँको लागि पक्कै पनि अलिकति शिक्षा क्षेत्रको लागि थोरै नराम्रो वर्ष मान्न सकिन्छ। केही पढ्ने साथीहरू, केही पढाउने साथीहरू या विद्यालय शिक्षा सम्बन्धी क्षेत्रमा केही घोटालाहरू हुन सक्ने, शिक्षा क्षेत्रमा केही तनाव ग्रहका अवस्थाहरू रोकिन सक्ने खालको अवस्थाहरू पनि केही बनेको छ भने यो वर्ष स्वास्थ्यको लागि पनि त्यति राम्रो वर्ष मान्न सकिने। स्वास्थ्य क्षेत्रको लागि पनि यो वर्ष सामान्य रहनेछ, किनकि बुध र बृहस्पतिको युक्ति बनेको छ। त्यही भएर समय त स्वास्थ्य क्षेत्रको लागि राम्रो भए तापनि केही अझै पनि केही महामारी केही रोगहरू आउने खालको अवस्थाहरू पनि बनेको छ। त्यही भएर अलिकति हामी थोरै होसियार र सुरक्षित भएर अगाडि बढ्नुपर्छ। सामाजिक क्षेत्रको कुराकानी गर्दाखेरि समाजमा छुट्टै एउटा ठुलै किसिमको एउटा परिवर्तनहरू आउने, कुनै नयाँ नीति नियमहरू बन्ने, जनताको हितकरको लागि केही नयाँ कामहरू हुने खालको अवस्था पनि यो वर्षमा बनेको छ। र विशेष गरी सरकारी जागिरमा लड्नेहरूको लागि यो वर्ष अत्यन्त राम्रो रहेको छ। र तपाईँको लागि किन राम्रो छ भन्दाखेरि चन्द्रमा र सूर्य गएर उच्च भावमा गएर बसेको कारणले गर्दाखेरि तपाईँ सरकारी क्षेत्रको लागि त पहल प्रयास गर्दै हुनुहुन्छ, सरकारी जागिरको लागि आर्मी, प्रहरी, नायक, सुब्बा, खड्दार विभिन्न तपाईँको अधिकृत लेभलमा तपाईँ ट्राई गर्दै हुनुहुन्छ भने तपाईँले यो वर्ष एकदमै धेरै सफलता प्राप्ति गर्ने खालको वर्ष बनेको छ। त्यही भएर तपाईँको लागि अत्यन्त राम्रो रहन्छ। र वैदेशिक क्षेत्रको लागि यो वर्ष त्यति राम्रो छैन। मैले भन्न चाहन्छु वैदेशिक क्षेत्रको लागि यो वर्ष त्यति राम्रो मान्न सकिन्न। वैदेशिक क्षेत्रको लागि यो वर्ष सामान्य नै छ। र यो वर्ष सबैभन्दा राम्रो मेष राशि हुनेहरूको लागि, धनु राशि हुनेहरूको लागि, कन्या राशि हुनेहरूको लागि र मीन राशि हुनेहरूको लागि यो वर्ष अत्यन्त राम्रो रहनेछ, अत्यन्त सकारात्मक रहनेछ। त्यसै गरी कुम्भ राशि हुनेहरूको लागि, वृश्चिक राशि हुनेहरूको लागि अलिकति तनावग्रस्त केही समयहरू सिर्जना हुने खालको अवस्था बनेको छ। तर यो वर्ष अलिकति सिंह राशि हुनेहरूको लागि, थोरै मकर राशि हुनेहरूको लागि अलिकति समय खराब पनि छ, अलिकति केही चिन्ता, केही तनावको अवस्थाहरू बन्ने खालको अवस्था देखिएको छ। तुला राशिको लागि यो वर्ष सामान्य रहनेछ, राम्रै हुनेछ, त्यस्तो नराम्रो खालको छैन। 12 राशिको बारेमा तपाईँलाई मैले जानकारी दिइसकेको छु। 2017 साल भनेको एउटा परिवर्तनको साल रहनेछ। राजनीतिक क्षेत्रमा केही उथलपुथल हुने, केही प्रधानमन्त्री, नेता, मन्त्रीहरूको परिवर्तन हुने, केही विभिन्न किसिमका केही काण्डहरू उत्पत्ति हुने खालको अवस्था रहे तापनि समग्र कुरा हेर्दाखेरि 2017 साल एकदम नै राम्रो रहेको छ, सकारात्मक रहेको छ। र मैले अघि नै भनिसकेको छु, साउनदेखि लिएर असोज महिनासम्म केही घटना दुर्घटना, केही क्रासहरू, केही हुने, केही एउटा दुर्घटना घटनाहरू परिघटनाहरू अलिकति खालि अलिकति असर पार्ने खालको अवस्था रहेको छ भने अलिकति यो वर्ष सवारी साधन प्रयोग गर्नेहरू अर्थात् तपाईँ गाडी घोडाहरू चलाउनेहरू, ड्राइभर साथीहरू अलिकति होसियार भएर अगाडि गर्नुपर्ने खालको अवस्था रहेको छ। समग्र यो वर्ष अत्यन्त राम्रो छ र म सबैलाई यही भन्न चाहन्छु, कोभिड-19ले हाम्रो केही पनि बिगार्न सक्दैन, एउटा लेखेको भावी मात्रै हो र हामी कोभिड-19बाट एकदम नै हाम्रो देश सुरक्षित छ। र यो थियो समग्र देशको बारे भविष्यवाणी। र अब जान चाहन्छु म विश्वबारे, विश्वको अवस्था के रहनेछ। अब यो वर्ष विश्व ब्रह्माण्डको लागि एकदम नै तनाव र चिन्ताको अवस्था छ। 2020 भनेको तपाईँको पक्कै पनि विश्व जगतको लागि एकदम नै नराम्रो रहनेछ। आर्थिक क्षतिहरू हुने, विश्वमा विभिन्न परिघटनाहरू, दुर्घटनाहरू हुने, प्राकृतिक प्रकोपहरू हुने। तपाईँलाई थाहा नै छ, भर्खरै रसियामा, अमेरिकामा पनि भूकम्पहरू आएका केही अवस्था तपाईँले कुराहरू बुझ्नु भएको होला। तुफानहरू आउने, जस्तै तपाईँको थाइल्यान्डमा आगो लागि भयो र विभिन्न तपाईँका जीवजन्तु मानव जीवनमा अलिकति थोरै नकारात्मक खालको एउटा अवस्थाहरू सिर्जना हुने खालको अवस्था विश्व ब्रह्माण्डको लागि रहेको छ। र समग्र 2070 साल भनेको हामी सम्पूर्ण नेपालीहरूको लागि राम्रो साल हो, सकारात्मक साल हो र उज्जवल र प्रबलको साल हो। र पक्कै नै असोज महिनासम्म केही कष्ट, तनाव र चिन्ता भए तापनि असोज महिनापछि सबैको लागि जीवन सामान्य, सकारात्मक र सबल हुने खालको साल यो वर्ष रहेको छ। र सबैहरूको तपाईँको सबै चिजहरू एकदम नै राम्रो छ, कुनै पनि नराम्रो रहेको छैन। र यो वर्ष अलिकति युके भन्ने राष्ट्रमा केही तनाव, केही चिन्ताहरूको अवस्था पक्कै पनि सिर्जना हुन सक्छ र अलिकति युरोपियन कन्ट्रीमा पनि केही तनाव र चिन्ताको अवस्था यो वर्ष बन्नेछन्। अमेरिका पनि थोरै खतरामा छ, मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्दैछु, अमेरिका केही खतरामा रहेको छ। तर अरू विश्व ब्रह्माण्डको कुराकानी गर्दाखेरि सबै राष्ट्रहरू सुरक्षित छन्, सफल छन्, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। साथीहरू, यो त थियो 2070 सालको भविष्यवाणी, विश्व जगतको भविष्यवाणी। त्यसै गरी कोरोना भाइरस अथवा कोभिड-19को बारेमा पनि मैले केही भविष्यवाणी गरिसकेको छु। अहिलेको लागि म बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईँको लागि सबैको जीवन राम्रो बनोस्। जय शम्भु, जय महादेव।